ल आज पनि विराटनगरको अवस्था कस्तो रहेको छ, निषेधाज्ञा कतिको पालना गरिरहेका छन्। म विराटनगरको बजारको एक भाग डुल्नका लागि निस्केको छु। यो चाहिँ विराटनगरको विराट नर्सिङ होम जाने बाटो हो। म यो बाटै बाटो भएर विराट नर्सिङ होम हुँदै हाइवेमा निस्किन्छु र हाइवेबाट एक राउन्ड बजार घुमेर म पुनः कोठा फर्किनेछु। र तपाईलाई आज विराटनगरको निषेधाज्ञा कस्तो छ, नागरिकहरूले कतिको पालना गरेका छन्, कतिको सचेत छन्, विराटनगर बजार कस्तो देखिएको छ, सम्पूर्ण देखाउनेछु। हेर्दै गर्नुहोला। यो चाहिँ विराटनगरको नर्सिङ होम अगाडिको बाटो हो। अलिकति भिडभिड बाटोमा छिरिराखेको छु। दायाँ बायाँ बाइकहरू, अटो रिक्साहरू राखेको पनि देखियो। अब म हाइवेमा निस्केको छु। यो हाइवे चाहिँ 6 लेनको रहेको छ। अब म बस पार्कतिर अगाडि बढिराखेको छु, विराटनगरको बस पार्कतिर। हेरौँ सडकको अवस्था कस्तो छ, मान्छेहरू कतिको डुलिराखेका छन्, कतिको घुमिराखेका छन्। यहाँ ट्रकहरू राखिएको रहेछ साइडमा। एक दुईवटा अटोहरू फाटाफुट्टा कुदेका छन्, बाइकहरू एक दुईवटा देखिराखेको छु, स्कुटी बाइकहरू हिँडिराखेका छन्। बजार त प्राय बन्द नै छ। विराटनगर प्रदेश 1 को कोरोना सङ्क्रमितको हटस्पट बनेको छ। दैनिक 300 को हाराहारीमा सङ्क्रमित यही विराटनगर क्षेत्रभित्र रहेका छन् र अलिकति जोखिमपूर्ण ठाउँ पनि हो। अघिल्लो कोरोना सङ्क्रमणको अवस्थामा पनि विराटनगरका नागरिकले खासै टेरेको जस्तो देखिएको थिएन। बजार चोकतिर अलिअलि भिडभाड देखिन्थ्यो। सङ्क्रमण त्यसैले पनि फैलिएको छ। यो विराटनगर चाहिँ मोरङको भारतसँग सिमाना जोडिएको ठाउँ पनि हो। यही विराटनगर चाहिँ भारतको सिमानासम्म पुगेको छ। खुल्ला सिमाना भएको कारणले गर्दाखेरि पनि विराटनगरमा सङ्क्रमित भत्तै बढेका छन्। पारी वारी गर्नेहरू, चोर बाटो भएर दौडनेहरू, किनमेलका लागि जानेहरू भएको कारणले गर्दा पनि विराटनगर सङ्क्रमणको उच्च जोखिममा परेको थियो। अहिले दैनिक 300 सम्म विराटनगर महानगरपालिकाभित्रै सङ्क्रमित भेटिएका छन्। निषेधाज्ञा गरिएको छ, तर निषेधाज्ञाको खासै पालना भने भएको हुँदैन। बिहान अहिले त दिउँसो अलिअलि खाली खाली देखिए पनि बिहान र बेलुका अलिक बाक्लो रूपमा चाहिँ नागरिकहरू हिँडेको देखिन्छ। म यो चोकदेखि अगाडि बढिनँ, अब विराटनगरको मुख्य बजारतिर घुम्छु। यो ट्राफिक चोकतिर छिर्ने बाटो हो। ट्राफिक चोक चाहिँ यो विराटनगरको मध्य बिचमा पनि पर्छ, मध्य बजारको रूपमा पनि चिनिन्छ। यो गल्लीतिर पनि प्राय सुनसान नै छ। एक दुईजना हिँडेको देखेको छु। बाइकहरू बाहिर रोकिएका छन्, रोकिराखेको छ। भित्रै धेरै नागरिकहरू छन्। यो चाहिँ ट्राफिक प्रहरी कार्यालय हो। यो ट्राफिक चोक पनि भनिन्छ। अब यहाँबाट म लेफ्टतर्फ घुमेँ। यो आन्तरिक राजस्व कार्यालयको अगाडिपट्टिबाट म विराटनगरको मुख्य बजारतिर गइराखेको छु। यो विराटनगरको मुख्य बजारी क्षेत्र पनि हो। यहाँका पसलहरू सबै बन्द छन्। बाहिर बाइकहरू, एक दुईजना फाट्टफुट्ट मान्छेहरू देखिराखेको छु। यो हनुमान मन्दिर हो, यो अगाडिको। यहाँ पूजा पनि हुने गर्छ। प्रहरी पनि एक दुईजना खटिएको देखेँ। बजार लगभग दिउँसो त शून्य जस्तै हुन्छ। नागरिकहरू अलिक त्रसित छन्, किनकि विराटनगरमै दैनिक 2-3 जनाको मृत्यु पनि भइरहेको छ। कोरोना अस्पताल यहीँनिर छ, सङ्क्रमितहरू यतैतिर ल्याउने गरिएको छ। प्रदेशको राजधानी पनि हो, अलिकति जोखिमपूर्ण क्षेत्र पनि रहेको छ यो सङ्क्रमणको हिसाबले। म विराटनगरको मध्य बजारबाट हिँडिराखेको छु। तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष दृश्य विराटनगरको। एक दुईवटा गाडी पनि कुदेका रहेछन्, तर बजारहरू प्राय प्राय ठप्पै छन्, पसलहरू खुलेका छैनन्। मध्य बजार नखुले पनि अलिकति गल्लीतिरको क्षेत्रहरू भित्रका चिया पसलहरू भने प्राय खुल्लै देखिन्छन्। म सेन्ट्रल महल अगाडि पुग्न लागेको छु। यो क्षेत्रमा फाटाफुटा ठेलामा तरकारी बेच्नेदेखि लिएर फलफुल बेच्नेहरू पनि भेटिन्छन्। कोही ग्यासका सिलिन्डर लिएर हिँडिरहेछन्। म सेन्ट्रल महल अगाडितर्फको भागमा पुग्न लागेको छु। यो प्राय व्यस्त बजारको रूपमा मानिन्छ। यो सेन्ट्रल महलको अगाडिपट्टिको क्षेत्र हो। यहाँ पनि फाटाफुट्ट साइकलमा दौडिनेहरू मात्र देखिएका छन् र यहाँबाट दुईटा बाटो रहेको छ। यो डिएसपी रोड पनि भनिन्छ। अब म सिधै अगाडि बढ्छु। यो ब्याङ्क क्षेत्र भएर होला अलिकति भिडभाड छ। एनआइसी एसिया ब्याङ्कको अगाडिपट्टिको क्षेत्र। ब्याङ्कमा प्राय मान्छेको आवजावत सबैभन्दा बढी यही शाखामा हुने गर्छन् विराटनगरको। अलिकति मुख्य ठाउँमा भएर होला अन्य शाखाहरूमा प्राय खाली हुँदा विराटनगरको यो शाखामा भने मान्छे अलिक भिडभाडै हुन्छ। एकपटक विराटनगरको बरगाछी चोकसम्म पुग्ने हो अनि फर्केर आउने हो। कस्तो रहेछ अवस्था हेरौँ न आज, किनभने नागरिकहरू कतिको सचेत भइराखेका छन्, बजारमा कसरी डुलिराखेका छन्। म रिपोर्टिङको क्रममा निस्केको आज खासमा, र एकपटक बजार क्षेत्र कस्तो रहेको छ, स्थानीय तहदेखि लिएर प्रशासनले कतिको टाइट गरेको छ भन्ने पनि मलाई जान्नु थियो। प्रहरीहरू खासै भेटिएनन्। अब त नागरिकहरू आफै सचेत हुनुपर्ने हो, किनकि सङ्क्रमण आफैलाई हुने हो। कसैले त सुरक्षित भएर बस भन्ने होइन के, अब मै सुरक्षित हुनुपर्छ, म जोगिनुपर्छ, जिन्दगी मेरै हो, ज्यान मेरै हो भन्ने पनि त सोच्नुपर्छ नि, होइन? कसैले त घरभित्र बस भनेर त हुँदैन, आफै हुने हो। म यो तीन पैनी चोकमा आइपुगेको छु। अब यहाँबाट म लेफ्टतर्फ मोड्छु। एकजना प्रहरी दाइ हुनुहुँदो रहेछ चोकमा। अब यताबाट घुमेर चाहिँ बरगाछी चोकमा निस्किने हो। चोकबाट चाहिँ चट्ट आउने हो। तपाईँले दायाँतर्फ देख्नुभयो क्लासिक टेकका कर्मचारीहरू इन्टरनेट केही बिग्रेको हुनसक्छ, मर्मत गरिराखेका थिए। विराटनगर प्राय आज यसलाई सुनसान नै मान्नुपर्छ, किनकि अब आफै सचेतन हुने हो। लट्ठी बोकेर चोकमा बसेर त कहाँ हिँडेको है, घर जा, काम छैन भनेर हुँदैन क्या। आफै घर बस्ने हो, सुरक्षित हुने हो। अत्यावश्यक काम पऱ्यो भने मास्क लगाएर निस्किने हो, मान्छेसँग डिस्टान्स राखेर कुराकानी गर्ने हो। म यो चोकमा आइपुगेको छु। यो चोकबाट म लेफ्टतर्फ मोडिन्छु। यसलाई दुर्गा चोक भन्छ। दुर्गा चोकबाट म लेफ्टतर्फ मोडिएको छु। साइकलमा हिँडिराखेका दुई तिनजना देखिएको छ। पक्कै काम परेरै हुनसक्छ, नत्र यसरी पछाडि राखेर बजार निस्किन कुनै रहर हुँदैन, मान्छेहरूको बाध्यता पनि हुन्छ। अहिले मान्छेलाई रोगसँगै भोकबाट पनि मरिन्छ कि भन्ने पनि चिन्ता छ। पेट पाल्नै पर्यो, पेट नपालिकन हुँदैन, दैनिकी गुजार्नै पर्छ। मान्छेलाई दुईटाको चिन्ता छ, रोग र भोकको चिन्ता छ। रोग नलागोस्, भोक मेटाउन पाओस् भन्ने हो। त्यसैले आफै सचेत बन्ने हो। यो बाटो प्राय खुल्ला खुल्ला नै हुन्छ, किनकि यहाँ ठुला सवारीहरू हिँड्दैन। यो गल्लीको बाटो हो, भर्खरै मात्र पिच भएको बाटो हो। यहाँबाट चाहिँ सिधै बरगाछी चोकमा निस्किन्छ। बरगाछी चोकबाट पनि म लेफ्टतर्फ मोडिएर रुमतर्फ जान्छु। एउटा ट्रक रोकिएको रहेछ बिचैमा। बरगाछी चोक पुग्न लागेको छु। ठुल्ठुला सवारी आइराखेका छन्। यो इन्डियन ट्रकहरू हुन्, मालवाहक ट्रक, सामान पुर्याएर फर्किने गर्छन् यसरी नै। अहिले सडकमा अन्य सवारी नहुँदाखेरि यो ट्रकहरू मजाले बिचबाटै दौडिएको देख्न सकिन्छ। प्रायः कहिले कहिले त यस्ता ट्रकहरू लामो एकपछि अर्को एकपछि अर्को गर्दै माथिबाट हेर्दा त पुरै रेल कुदे जस्तो पनि देखिन्छ। ठुल्ठुला यी इन्डियन ट्रकहरूले भारतबाट सामान ल्याउने गर्छन् नेपालमा। यो विराटनगर चाहिँ औद्योगिक क्षेत्र पनि हो। औद्योगिक क्षेत्र भएकै कारणले गर्दा उद्योगमा चाहिने कच्चा पदार्थहरू भारतबाट ल्याउने गरिएको छ। लगभग यस्तै हो। म एक राउन्ड लगाएको छु। यो विराटनगरको अवस्था देखिहाल्नुभयो तपाईँले। म रुमतर्फ फर्कन्छु। सचेत रहनुहोला, सुरक्षित रहनुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।